हेलो साथीहरू, आज हामी 10 क्लासको कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट पढ्छौँ, जुन तपाईहरूको सिलेबस अनुसार च्याप्टर 2 मा छ। हामीले यही भिडियोमा टोटल तपाईको यो च्याप्टर 2 को सिलेबस पुरै कभर गर्छौँ, यानि कि च्याप्टर 2 यही भिडियो हेर्नुभयो भने कम्प्लिट हुन्छ। योबाट 5-6 मार्क्सको क्वेसन आउँछ, मजाले गर्न सक्नुहुन्छ। हाम्रो फोकस भनेको हाम्रो 10 क्लासमा भएको सबै सामान पढ्नु पहिला फोकस, र एसईईमा कस्तो क्वेसन आउँछ त्यो अनुसार गर्नु हो। त्यसैले यही हेर्नुभयो भने अझै केही गर्नै पर्दैन। त्यसैले कपी कलम र क्यालकुलेटर लिएर बस्नु होला, एकदम मजा आउँछ है। आज हामी पढ्ने भनेको चक्रीय ब्याजभित्र पनि जुन हाम्रो सिलेबसमा छैन तर एसईईमा तपाईलाई सोधिन्छ, हामी 8-9 क्लासमै पढिसकेको साधारण ब्याज पनि सोधिन्छ 1-2 मार्क्समा। त्यसैले त्यो पनि सर हेर्छौँ, एकदम सिम्पल छ। र चक्रीय ब्याजभित्र वार्षिक, अर्धवार्षिक, त्रैमासिक, हामी तीनवटै यानि कि एनुअली हामीले यो के हो साधारण ब्याज, चक्रीय ब्याज धेरैलाई थाहा होला, धेरैलाई अब थाहा नहुन पनि सक्छ, त्यो पनि भन्छौँ। पहिला योहरू पढ्छौँ भने तपाईँ मात्रै हेरिहाल्नुहोस्। हामीले अनि पास्ट इयरको क्वेसन गर्छौँ र तपाईँहरूको लागि होमवर्क दिन्छौँ र यो के हो भनेर म अहिले भनिदिन्छु, नआतिकन बिस्तारै हेर्नु होला है। अब हामीले योभन्दा पहिला समूह पढिसकेका छौँ, सेट जुन भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। आज हामी यो चक्रीय ब्याज पढ्छौँ र अब अघिका दिनहरूमा यो पनि सबै सकाउने नै छौँ। अब हामी त्यसैले पछि धेरै पछि हेरिरहनु भएको छ भने सबै भिडियो आइसकेको होला, त्यसैले सबै हेर्नु होला। अब साधारण ब्याज भनेको के हो त? साधारण ब्याज भनेको के हो र चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? साधारण ब्याज भनेको सिम्पल मात्रै प्रिन्सिपलमा मात्रै मूलधनमा ब्याज चल्छ भने त्यस्तो ब्याजलाई के भन्छ? साधारण ब्याज भन्छ। यहाँ डिफिनिसन पनि लेखेर ल्याइदिएको छु। यदि कुनै साबाको कुनै मूलधनको, इङ्ग्लिसमा त्यसलाई प्रिन्सिपल भन्छ, त्यो प्रिन्सिपलको यदि केही समयमा ब्याज र प्रिन्सिपल जोडेर, त्यो ब्याज र प्रिन्सिपल जोडेर मिश्र धनको यदि ब्याज चल्छ भने त्यसलाई भन्छ के? चक्रीय ब्याज। यानि कि सिम्पलमा बुझ्दाखेरि चक्रीय ब्याज भनेको ब्याजको पनि फेरि ब्याज चल्छ भने त्यस्तोलाई चक्रीय ब्याज भन्छ। डिफिनिसन नेपाली इङ्ग्लिस दुवैमा लेखेर ल्याइदिएको छु। जुन फ्याकल्टीको जुन मिडियमको हुनुहुन्छ त्योमा लेख्नु होला। सबभन्दा पहिला हामीले कुनै पनि क्वेसन गर्न भन्दा अगाडि मूलधन के हो, समय के हो, ब्याज दर के हो, इन्ट्रेस्ट के हो, मिश्रधन के हो नबुझेपछि तपाईले गर्नै मजा आउँदैन। यही चारवटा पाँचवटा कुराहरू यदि राम्रोसँग तपाईलाई थाहा छ भने चाहिँ क्वेसन पढेर मजाले आन्सर दिन सक्नुहुन्छ। एकदम इजी क्वेसन आउँछ है, कुनै गाह्रो आउँदैन। यो मात्रै बुझ्नु पर्यो, ल्याङ्ग्वेज बुझ्नु पर्यो, ल्याङ्ग्वेजमा तपाईँको क्वेसन आउने हो। अब मूलधन के हो त? मैले अब रियल लाइफ इक्जाम्पल तपाईँले अब ठ्याक्कै आफै सम्झेर बुझ्नुभयो भने एकदम सिम्पल भइदिन्छ। धेरैलाई थाहै होला, थाहा छैन भने म एक लाइनले त्यो सर र के हो के हो पुरै डिटेलमा भन्छु। जसलाई मूलधन, समय, ब्याज दर, ब्याज, मिश्रधनमा कन्फ्युजनै छैन, तपाईँले मजाले चिन्न सक्नुहुन्छ, यसलाई यो भन्छ त्यसलाई त्यो भन्छ भने भिडियो स्क्रोल गरेर एकैचोटि म क्वेसन भन्दा नि फर्मुलाहरू लेख्छु, त्यहाँ जान सक्नुहुन्छ। यदि थोरै पनि कन्फ्युजन छ भने म यो पुरै डिटेलमा भनिरहेको छु, त्यो सुन्नु है। तपाईँ रियल लाइफ इक्जाम्पलमा जानु। तपाईँ के गर्नुभयो भने तपाईँसँग अब 10,000 रुपियाँ छ अरे, तपाईँले के गर्नुभयो, तपाईँ ब्याङ्क जानुभयो र ब्याङ्कमा तपाईँले त्यो के गर्नुभयो, राख्नुभयो, तपाईँले जम्मा गर्नुभयो ब्याङ्कमा। त्यो जम्मा गरे किन, के को लोभमा? घरमा पनि राख्दा त हुन्थ्यो, ब्याङ्कमा किन जानुभयो? किनकि ब्याङ्कले ब्याज दिन्छ तपाईँलाई। अब जति समय राख्नुभयो त्यति समयको लागि ब्याज दिन्छ। त्यसैले तपाईँले 10,000 तपाईँसँग थियो, त्यो तपाईँले के गर्नुभयो, ब्याङ्कमा जम्मा गर्नुभयो। हो, त्यो तपाईँले 10,000 जम्मा गर्नुभयो भने सुरुमा दिएको रकम के हो? त्यही मूलधन हो। के हो? मूलधन हो। त्यसलाई साबा पनि नेपालीमा भन्छ र इङ्ग्लिसमा प्रिन्सिपल भन्छ। हामीले जुन फर्मुला युज गर्छौँ त्योमा हामीले जसलाई पीले डिनोट गर्छौँ है, पीले डिनोट गर्छौँ। अब हामी समय के हो त? तपाईँले अब ब्याङ्कमा राख्न जानुभयो, अब तपाईँले त्यहाँ 2 वर्षको लागि राख्नुभयो, 2 वर्षको लागि राख्नुभयो, त्यही अब समय भनेको एकदम सिम्पल भइहाल्यो, जति टाइमको लागि राख्नुभयो त्यो नै भयो समय। र समयलाई इङ्ग्लिसमा टाइम र हामी टीले डिनोट गर्छौँ है। अब र यो ब्याज दर हेर्नुहोस्, हाम्रो नेपालमा धेरै ब्याङ्कहरू छ, ब्याङ्कहरूमा सबै ब्याङ्कमा के छ, ब्याज फरक फरक दिन्छ, कुनैमा ब्याज धेरै दिन्छ, कुनैमा ब्याज थोरै दिन्छ। ब्याज केमा निर्भर हुन्छ त? ब्याज ब्याज दरमा निर्भर हुन्छ। केमा? ब्याज दरमा। जति धेरै ब्याज दर छ त्यति धेरै के, जति धेरै ब्याज दर त्यति धेरै तपाईँको ब्याज आउँछ। यानि कि त्यहाँ हुन्छ रेट सर्टेन पर्सेन्ट। यदि तपाईँले ब्याङ्कमा गएर 10,000 जम्मा गर्नुभयो, यति वर्षको लागि जम्मा गर्नुभयो र तपाईँले सोध्नुभयो कति पर्सेन्ट दिनुहुन्छ, उसले भन्छ यति पर्सेन्ट, सर्टेन पर्सेन्ट म ब्याज दिन्छु भनेर, त्यही भयो ब्याज दर। एकदम सिम्पल छ। उसलाई रेट इङ्ग्लिसमा भन्छ, आरले डिनोट गर्छौँ। र यही समय मूलधन ब्याज दरबाट हामीले फर्मुलाबाट के गर्न सक्छौँ, यीहरू हामीलाई गिभेन हुन्छ, हामीले फर्मुला तपाईँलाई अहिले दिन्छौँ, त्यो फर्मुलाबाट मजाले ब्याज निकाल्न सक्छौँ। जुन ब्याज सिम्पल इन्ट्रेस्टको छुट्टै फर्मुला, कम्पाउन्ड इन्ट्रेस्टको छुट्टै फर्मुला हुन्छ, सबै लेखाइदिन्छु, एकदम सिम्पल छ, त्योबाट मजाले ब्याज निकाल्न सक्नुहुन्छ। र लास्टमा मिश्रधन भनेको एकदम सिम्पल। मिश्रधन भनेको के हो? यो प्रिन्सिपल र जति ब्याज भएको छ दुवैको समलाई के भन्छ? एमाउन्ट, मिश्रधन भन्छ। भन्नाले के, तपाईँले ब्याङ्कमा 10,000 जम्मा गर्नुभएको थियो, 2 वर्षको लागि जम्मा गर्नुभएको थियो, 2 वर्षपछि तपाईँ ब्याङ्क जानुभयो, पैसा झिक्नुभयो सबै पैसा। अब पैसा झिक्दाखेरि तपाईँले त 10,000 मात्रै त दिँदैन, 10,000 सँगसँगै तपाईँको ब्याज जति हुन्छ त्यो पनि दिन्छ, यानि कि प्रिन्सिपल पनि दिन्छ, इन्ट्रेस्ट पनि दिन्छ। यानि कि टोटल जुन एमाउन्ट हुन्छ, प्रिन्सिपल प्लस इन्ट्रेस्ट जुन हुन्छ त्यसलाई नै के भन्छ? एमाउन्ट भन्छ, मिश्रधन भन्छ है। यो कुरा बुझ्नुभयो सबै। यो सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट सबैको लागि यही कुरा हो, सेम मात्रै। हामीले यदि सिम्पल इन्ट्रेस्ट निकाल्छौँ भने यो साधारण ब्याज भइहाल्छ, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ भने कम्पाउन्ड इन्ट्रेस्ट यानि कि चक्रीय ब्याज भइहाल्छ, जसको फर्मुला फरक हुन्छ। अब हामी सिम्पल इन्ट्रेस्टको फर्मुला के हो त त्यो लेखौँ न, मैले यहीँ लेखिदिन्छु, डिटेलमा पछि म देखाइदिन्छु। मैले तपाईँको लागि टेबल नै ल्याएको छु। सिम्पल इन्ट्रेस्ट भनेको के हो रे? सिम्पल इन्ट्रेस्ट भनेको PTR divide by 100। हेर्नुहोस् भिडियो मैले के भन्छु, फुल हेर्नुपर्छ भन्ने छैन, तर मैले भनेको टोटल कुरा बुझ्नुपर्छ क्या। त्यसैले तपाईँलाई यदि भिडियो फास्ट लागिरहेछ भने स्लो गरेर, स्लो लागिरहेछ भने फास्ट गरेर हेर्न सक्नुहुन्छ है, त्यो ख्याल गर्नुहोला। मलाई तपाईँको के भन्छ इङ्गेजमेन्ट यानि कि धेरै हेरोस् भन्ने मतलब छैन, मलाई मेरो भित्री मन के हो तपाईँले बुझाउन, तपाईँलाई हेल्प गर्न। त्यसैले मेरो भिडियोबाट तपाईँलाई हेल्प हुनु पर्यो, त्यसरी हेर्नुहोस् है। अब मैले त्यसैले लाइक साइक केही भन्दिनँ, तपाईँलाई हेल्प हुनु पर्यो त्यसरी हेर्नुहोस्। मैले यत्रो मेहनत गरेर तपाईँको लागि बनाइरहेको छु, किन मलाई लाइक चाहियो होइन, मलाई तपाईँलाई राम्रो मार्क्स लिएर पास गराउनु छ। त्यसैले तपाईँले के फाइदा उठाउनु पर्यो, मैले भनेको मैले तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी भिडियो म बनाइरहेको हुन्छु। त्यसैले तपाईँले राम्रोसँग हेर्नुभयो भने तपाईँलाई एकदम हेल्प हुन्छ है। यहाँ हामीले सिम्पल इन्ट्रेस्ट जुन बच्चादेखि पढिरहेको छौँ, जसको फर्मुला के छ, PTR divide by 100। यो सिम्पल इन्ट्रेस्ट, यही ब्याज निकाल्न हेर्नुहोस्, मूलधन दिएकै हुन्छ, समय दिएकै हुन्छ, ब्याज दर पनि दिएकै हुन्छ, हामीले मजाले निकाल्न सक्छौँ। अब यो सिम्पल इन्ट्रेस्टको कुरा सक्यो, यति मात्रै तपाईँले बुझिराख्नुहोस्, यो पहिले पढिसकेको कुरा हो, धेरैलाई आउँछ होला। अब कम्पाउन्ड इन्ट्रेस्टको कुरा रह्यो। सिम्पल इन्ट्रेस्टको त एउटै फर्मुला भइहाल्यो, कम्पाउन्ड इन्ट्रेस्टमा त अब धेरै आइहाल्छ नि, वार्षिक हुन्छ, अर्धवार्षिक हुन्छ, यानि कि एनुअली हुन्छ, सेमी एनुअली हुन्छ, क्वार्टरली हुन्छ। त्यसैले यसमा धेरै फर्मुला होला। हे भगवान, अब धेरै याद गर्नुपर्छ त फर्मुलाहरू? होइन, एउटै फर्मुला याद गर्नुहोस्, त्यसबाटै सबै आउँछ है। कम्पाउन्ड इन्ट्रेस्टको के अरे एनुअलीको फर्मुला के छ त? कम्पाउन्ड इन्ट्रेस्टको एनुअलीको फर्मुला के छ? P into 1 plus R by 100 को पावर टी माइनस 1 हो है। के कम्पाउन्ड इन्ट्रेस्टको यो फर्मुला छ। मैले अगाडि नै केले केलाई डिनोट गरेको छु त्यो भनिसकेको छु, अब भन्नु पर्दैन। यसमा भ्यालु पुट गर्ने यो तिनवटाको हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट वार्षिकवाला आइहाल्छ। अब कहिले हामीलाई सधैँ कम्पाउन्ड इन्ट्रेस्टै निकाल्न भन्छ भने छैन, कहिलेकाहीँ कम्पाउन्ड एमाउन्ट निकाल्न भन्ला।
तपाईले फेरि भन्नुहुन्छ सर तपाईले भन्नुभयो एमाउन्ट भनेको प्रिन्सिपल र इन्ट्रेस्ट हो, यहाँ इन्ट्रेस्ट छँदैछ, म प्रिन्सिपल हामीलाई थाहा हुन्छ, यहाँबाट इन्ट्रेस्ट निकाल्ने, प्रिन्सिपल पहिलेदेखि थाहा हुन्छ, यसमा जोड्यो भने त एमाउन्ट आइहाल्छ, छुट्टै किन याद गर्नु पर्यो फर्मुला, तपाईले त्यो भन्नुहुन्छ। तर एकदम सिम्पल छ कि याद गर्दाखेरि तपाईको टाइम बच्छ। के P into 1 plus R by 100 को पावरमा टी गर्नुभयो भने यो के कम्पाउन्ड एमाउन्टको फर्मुला आइहाल्यो है। यो इन्ट्रेस्टमा यहाँ -1 थियो, जुन -1 यो पीले मल्टिप्लाई हुन्छ त्यो ख्याल गर्नुहोस्, यहाँ त्यो -1 छैन है। त्यति मात्रै फरक हो कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्टको फर्मुलामा। यो के को लागि हो? वार्षिक चक्रीय ब्याजको लागि। यहाँ हेर्नुहोस्, यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको के मात्रै ब्याज आयो, यो कम्पाउन्ड एमाउन्ट भनेको के ब्याज र साबा जोडेर आयो है, त्यो कुरा भयो। अब यो के को लागि हो? वार्षिकको लागि। अब त मैले भने यो मात्रै वार्षिकको लागि हो, मैले त आज भनेको छु पढाउँछु के के, अर्धवार्षिक, तेह्रमासिक सबै पढाउँछु। सबभन्दा पहिला वार्षिक र अर्धवार्षिक र तेह्रमासिक के हो त त्यो पनि बुझिहालौँ। वार्षिक भनेको कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? ब्याजको ब्याज चल्नु। ब्याजको ब्याज कसरी चल्छ? वार्षिकमा एक वर्षसम्म साबाको मात्रै ब्याज चल्छ, एक वर्ष हुने बित्तिकै साबा र ब्याज जोडेर फेरि ब्याज चल्न थाल्छ। केमा? वार्षिक चक्रीय ब्याजमा। यदि यही अर्धवार्षिक सेमी एनुअली भनेको भए, यदि हामी सेमी एनुअली गर्दैछौँ, अर्धवार्षिक गर्दैछौँ भने साबाको 6 महिनासम्म ब्याज चल्थ्यो, त्यसपछि त्यो ब्याज र साबा जोडेर फेरि त्यो मिश्रधनको ब्याज चल्न थाल्छ। त्यो केमा? अर्धवार्षिकमा। र तेह्रमासिकमा के हुन्छ? क्वार्टरलीमा के हुन्छ? 3 महिनासम्म साबाको ब्याज सुरुमा चल्छ र त्यसपछि ब्याज र साबा जोडिएर मिश्रधनको फेरि ब्याज चल्न थाल्छ। त्यति मात्रै फरक छ है। ओ यो त उडिरहेछ मेरो पेन पनि, सरी। अब फर्मुला पनि फरक होला, त्यसो भए कुरा फरक हुने बित्तिकै फर्मुला पनि फरक होला। तर मैले सुरुमा के भनेको थिएँ कि फर्मुला तपाईँले छुट्टा छुट्टै याद गर्नु पर्दैन, एउटा कुरा मात्रै ख्याल गर्नुपर्छ वार्षिकको यो फर्मुला। त्यसपछि यदि अर्धवार्षिक भनिसकेको छ, सेमी एनुअली भनेको छ भने के गर्ने भने चाहिँ यहाँ 2ले मल्टिप्लाई गर्ने र यहाँ पनि 2ले मल्टिप्लाई गरिदिने। त्यस्तै एमाउन्टमा पनि यहाँ 2ले मल्टिप्लाई गरिदिने, यहाँ 2ले मल्टिप्लाई गरिदिने, यानि कि 2 इन्टु 100 200, यो 2T भयो। त्यस्तै यदि क्वार्टरली भनेको छ, क्वार्टरली भनेको सेमी एनुअली भनेको आधा, आधामा 2ले हामीले मल्टिप्लाई गरेको छौँ, क्वार्टरली भनेको साललाई 4 भागमा डिभाइड गरेको छ, त्यसैले यहाँ 4ले मल्टिप्लाई गर्थ्यो है। त्यो ख्याल गर्नु होला। क्वार्टरलीको लागि अझै केही कुरा बुझ्नु पर्दैन, तपाईँले आफै निकाल्न सक्नुहुन्छ। अब यही फर्मुला यहाँ लेखेको छ है, वार्षिक चक्रीय ब्याज अनुसार त्यही फर्मुला छ। अर्धवार्षिकमा हेर्नु 2ले मल्टिप्लाई गरेको छ, क्वार्टरलीमा 4ले मल्टिप्लाई गरेको छ, मैले अगाडि भनेकै थिएँ। यदि कुनै कुनै कस्तो हुन्छ भने जुन क्वेसन मैले हेरेको छैन सोधेको, तर बुझिहाल्नुहोस्, कुनै कुनै बेला रियल लाइफमा पनि हुन्छ। ब्याङ्कमा हेर्नुहोस्, हाम्रो ब्याङ्कमा ब्याज घटबढ भइरहेको हुन्छ। एक सालको ब्याज रेट थियो, अर्को अब दोस्रो सालमा भइहाल्यो, जस्तै फर्स्ट सालमा 8% थियो, दोस्रो सालमा 10 भयो, तेस्रोमा 7 भयो, यसरी कम बढी भइरहेछ भने चाहिँ त्यस्तो अवस्थामा रेट सेम छैन भने चाहिँ त्यस्तो अवस्थामा यो फर्मुला लगाउनु पर्छ है। सेमै फर्मुला छ, मात्रै यो धेरैवटा छ, सबै साल छुट्टा छुट्टै छुट्टा छुट्टै, फर्स्ट सालको रेट कति थियो, सेकेन्ड सालको रेट कति थियो राख्दै जाने, हाम्रो एन्सर आइहाल्छ है, कुनै समस्या छैन। महिनाको लागि यसरी गरेको छ, तर महिनाको लागि हामीले 12ले कुनै पनि महिनामा 12ले डिभाइड गरेर पोइन्टमा पनि यही सिम्पल फर्मुलामा राख्दा नि हुन्छ। अब हामी धेरै यसमा कुरा नगरी, मलाई थाहा छ स्टुडेन्टहरूलाई यस्तो थ्योरिटिकल कुरा गर्दाखेरि झ्याउ लाग्ने गर्दछ, त्यसैले म क्वेसनै गर्छु है। र सबै क्वेसनहरू कस्तो छ भने चाहिँ पास्ट इयरमा सोधेको, तपाईँकै दाईहरूलाई यही विगत सालमा सोधेको क्वेसनहरू छ, त्यो गर्छु, त्यहीँबाट हाम्रो कभर भइहाल्छ है। 2 4 5वटा क्वेसन गर्छु, 2 4 5वटा तपाईँलाई होमवर्क दिन्छु, त्यहीँबाट तपाईँले अब यसैमा आएको होइन आउने क्वेसन, यसपालि आउने क्वेसन मजाले गर्न सक्नुहुन्छ, कुनै एक्स्ट्रा क्वेसन आउँदैन। ल अब सुरु गरौँ हाम्रो पहिलो क्वेसन। के भनेको छ त हाम्रो पहिलो क्वेसन यही हो नि। विजयले रमेशसँग, एकैचोटि म सोधेकै क्वेसन है यो, सायद मोडेल सोधेको नभएर यो मोडेल क्वेसन हो, एनइबीले दिएको मोडेल क्वेसन हो यो। त्यसपछि सोधेको क्वेसन गर्छौँ। के छ? विजयले रमेशसँग 2 वर्षको लागि वार्षिक 10% साधारण ब्याजले रु 60,000 साप्टी लिएका छन् भनेको छ। यानि कि विजयले रमेशसँग 60,000 साप्टी लिएको छ साधारण ब्याजमा। क्वेसन अनुसार हामी गिभन पनि लेख्दै जाऊँ है, तपाईँलाई सजिलो हुन्छ। यहाँ सोल्युसन हेर नलेखेर पहिला गिभन लेखौँ। हेर्नुहोस्, एसईमा कसरी क्वेसन सोधिन्छ, यही प्याटर्न हो है, यस्तै सेम क्वेसन सोध्छ। ल्याङ्ग्वेज थोरै यताउता फरक हुनसक्छ, तर यसरी सुरुमा क्वेसन दिन्छ। क्वेसनमा केही क्वेसन सोध्या हुँदैन है, यो क्वेसनमा भन्नाले यहाँ गिभन दिएको हुन्छ भनेर बुझ्नुहोस् क्वेसनमा। र त्यसपछि एबिसिडी गरेर क्वेसन सोध्छ र यसमा मार्किङ हुन्छ, कुनैमा 1, कुनैमा 2, कुनैमा 3 गरेर यसरी 5 देखि 6 मार्क्सको टोटल यो क्वेसनको मार्क्स हुन्छ है। अब क्वेसन पढौँ। विजयले रमेशसँग 2 वर्षको लागि 10%को साधारण ब्याजमा 60,000 के लिएको थियो? साप्टी, यानि कि प्रिन्सिपल म सर्टकटमा लेख्छु, मूलधन कति छ? 60,000। त्यस्तै टाइम कति छ? 2 इयर। रेट कति छ? 10%। रेट 10%। र त्यसपछि के भनेको छ? त्यति नै बेला सो रकम उति नै समयको लागि उही ब्याज दरमा वार्षिक चक्रीय ब्याजमा पाउने गरी लगानी गरेको छ। हेर्नुहोस्, यहाँ विजय बिजनेसम्यान रहेछ। यहाँबाट हेर्दाखेरि त्यसले फाइदाको कुरा गरेको छ। विजयले रामसँग साधारण ब्याजमा यो यति प्रिन्सिपल यति समयको लागि यति रेटमा लियो, तर त्यसले अरूलाई त्यो पैसा आफ्नो कामको लागि होइन, अरूलाई के गरिदियो? त्यो अरूलाई वार्षिक चक्रीय ब्याज अनुसार लगानी गरिदियो। सेम छ, प्रिन्सिपल उही हो, टाइम उही हो, रेट उही हो, मात्रै लिन त साधारण ब्याजमा लिएछ, लगानी केमा गर्यो? चक्रीय ब्याजमा गरिदियो। यानि कि अब के हुने भयो त? सधैँ तपाईँले ख्याल गर्नु पर्यो, साधारण ब्याजभन्दा धेरै हाम्रो ब्याज केमा आउँछ? चक्रीय ब्याजमा आउँछ। त्यो पनि सब चक्रीय ब्याजमा आउँछ। अब चक्रीय ब्याजमा पनि सबभन्दा धेरै ब्याज हाम्रो क्वार्टरलीमा, त्यसभन्दा थोरै कम सेमी एनुअलीमा, सबभन्दा कम वार्षिक चक्रीय ब्याजमा आउँछन्। अब यहाँ वार्षिक चक्रीय ब्याजमा यानि कि कम्पाउन्ड इन्ट्रेस्टमा यहाँ लगानी गरेको छ विजयले, यानि कि उसलाई फाइदा हुने भयो, त्यो फाइदाको लागि त्यस्तो काम गरे होला। क्वेसन राम्रोसँग बुझ्नुपर्छ, त्यसपछि क्वेसन गर्न मजा आउँछ। अब यहाँ हेर्नुहोस्, सुरुमा के भनेको छ? चक्रीय ब्याजलाई परिभाषित गर्नुहोस्। हामीले अघि नै यसको के डिफिनिसनै लेखाइदिएको थिएँ, ब्याजको ब्याज चल्छ, यसको राम्रोसँग यही नेपाली मिडियम हुनुहुन्छ भने यो लेख्नु, इङ्ग्लिस मिडियम हुनुहुन्छ भने यो लेख्नुहोस्। हामीले सिम्पल बुझ्नु पर्यो चक्रीय ब्याज भनेको के हो, त्यो अनुसार लेखिदिनु पर्यो। 1 मार्क्सको मात्रै हुन्छ है, बुझेको कुरा लेख्नु पर्यो। अब 2 नम्बर यानि कि बी नम्बरमा हेर्नुहोस् के छ, विजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज पत्ता लगाउनुहोस्। विजयले प्राप्त गर्ने यानि कि विजयले रमेशसँग 2 वर्षको लागि साधारण ब्याज, यानि कि यो विजयले रमेशलाई दिने भनेको साधारण ब्याज हो, लिने भनेको अरूलाई फेरि लगानी गरेको छ भने अरूसँग के लिन्छ? वार्षिक चक्रीय ब्याज। त्यसैले यहाँ हेर्नुहोस्, विजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज पत्ता लगाउनुहोस् भन्नाले हामीले के निकाल्नुपर्छ बी नम्बरमा? ए को काम सकियो है, एमा त डिफिनिसन लेख्ने हो। अब बी नम्बरमा कुरा बुझ्नुपर्छ, किनभने क्वेसन त सजिलै हुन्छ, कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, विजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज भनेको छ। यहाँ विजयले रामसँग दुई वर्षको लागि साप्टी लिएको छ। यहाँ प्राप्त गर्ने चक्रीय ब्याज तपाईँले साधारण ब्याज यदि निकालिदिनु भयो भने त यो रमेशले प्राप्त गर्ने हुन्छ साधारण ब्याज। अब विजयले त लगानी गरेको छ वार्षिक चक्रीय ब्याजमा, त्यसैले के गर्यो? अब हामीले के निकाल्नु पर्यो त? यहाँ विजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज भनेको छ भनेपछि चक्रीय ब्याज निकाल्नु पर्यो। यहाँ भनेको पनि छ, कहिलेकाहीँ नभन्न सक्छ, यहाँ भनेको छ भने सजिलो भइहाल्यो। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो। फर्मुला के छ त वार्षिकको लागि? वार्षिकको लागि P into 1 plus R by 100को पावरमा T minus 1 value put गर्ने, एन्सर आइहाल्छ। पी हाम्रो 60,000। त्यस्तै रेट हाम्रो कति छ त? रेट हाम्रो 10% र टाइम हाम्रो 2 इयर छ।
यो अब यति गरिसकेपछि तपाईँको आफ्नो क्यालकुलेटरमा थिचेर भटाक्सी निकालिहाल्नुपर्छ है म सँगसँगै, किनभने यो क्यालकुलेसन त आफैले गर्नुपर्ने हुन्छ, यसमा केही बुझाउने खासै हुँदैन। यहाँ 1 प्लस 10 डिभाइड बाई 100 गर्नुभयो भने 0.1, 0.1, यानि कि 1 प्लस 0.1 को स्क्वायर माइनस 1। अब यहाँ 60,000 मैले एक लाइन एउटा अलि पुरै हिसाब गरेर देखाइदिएँ। 1 प्लस 0.1, 1.1 को स्क्वायर र 1.1 को स्क्वायर गर्दा के हुन्छ त? के हुन्छ त? 1.1.21 हुन्छ, माइनस 1। अब 60,000 यो घटाउँदा कति भयो? 0.21। यो त मलाई आउँदैन, क्यालकुलेट गर्नु पर्यो। 60,000, 60,000 भयो कि 60 लाख? 60,000 इन्टु 0.21 गर्दाखेरि हाम्रो आयो 12,600, 12,600 आयो। यानि कि विजयले 2 वर्षमा कति ब्याज पाउने भयो? 12,600। के यो रमेशले पाएको ब्याज हो त? होइन, विजयले पाएको, किनभने विजयले चक्रीय ब्याजमा लगानी गरेको थियो, रमेशले त साधारण ब्याजमा लगानी गरेको थियो, त्यो विचार गर्नुपर्छ। अब सी नम्बरमा हेर्नुहोस्, विजयले रमेशलाई बुझाउनु पर्ने साभा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी हुन्छ? यानि कि विजयले पनि त साप्टी लिएको छ रमेशसँग, अब रमेशलाई पनि पैसा बुझाउनु पर्यो। अब रमेशले पैसा बुझाइसकेपछि विजयसँग कति बाँकी हुन्छ भनेर क्वेसन सोधेको छ है, क्वेसन सोधेको छ। यहाँ मलाई चेन्ज गर्नु पर्यो अलि, कहाँबाट चेन्ज हुन्छ? अब हामी यहाँ के गरौँ, अब सी नम्बरको बनाऊँ। सी नम्बरको क्वेसन बुझ्नुभयो कि भएन त्यो पहिला हामीले क्लियर गरौँ। बुझ्नुभयो कि भएन? हेर्नुहोस्, विजयले रमेशलाई बुझाएपछि, यानि कि विजयको पनि आफ्नो पैसा थिएन, विजयले रमेशसँग पैसा लिएको थियो। अब विजयले यो पाइसक्यो पैसा, अब विजयले यो पैसा पाइसकेपछि रमेशलाई फेरि बुझाउन गयो, तर रमेशलाई टोटल पैसा दिनुपर्छ त? पर्दैन, किनभने उसलाई साधारण ब्याजमा लिएको थियो। त्यसैले साधारण ब्याजमा हामी निकालौँ, सिम्पल इन्ट्रेस्ट निकालौँ। कति दिनुपर्छ त? सिम्पल इन्ट्रेस्टको फर्मुला PTR divide by 100। फर्मुलामा भ्यालु पुट गरौँ। यहाँ भ्यालु पुट गर्दाखेरि पी भनेको कति भयो त? पी भनेको 60,000 छ, 60,000 र टी भनेको 2 इयर, रेट भनेको 10%। यहाँबाट हाम्रो कति भयो त? 12,000 भयो। यानि कि उसले पायो कति? उसले 12,600 विजयले पायो यहाँ अरूलाई लगानी गर्दाखेरि। तर विजयले रमेशलाई बुझाउँदाखेरि ब्याज कति बुझाउनु पर्छ? जम्मा मात्रै 12,000। यानि कि यो साबा त टोटल बुझाउनै पर्यो, साबामा चाहिँ केही फरक हुँदैन 20,000, तर ब्याज त मात्रै 12,000 बुझाउनु पर्यो। यानि कि विजयसँग बाँकी रकम कति होला त? विजयसँग बाँकी रकम कति होला त? तपाईँले कम्पाउन्ड इन्ट्रेस्टबाट सिम्पल इन्ट्रेस्ट घटाइदिनु भयो भने आइहाल्छ। अथवा तपाईँले यसरी नगर्दा कम्पाउन्ड एमाउन्टबाट सिम्पल एमाउन्ट यानि कि यो 12,000मा 20,000 जोडेर फेरि यसमा पनि 20,000 जोडेर र त्यसरी घटाउँदा नि एन्सर त उही आउने हो, 600 रुपियाँ। यानि कि उसँग बाँकी कति भयो त? विजयसँग कति रकम बाँकी रहन्छ? 600 रुपियाँ बाँकी रहन्छ, जुन हाम्रो सी नम्बरको एन्सर भयो। ल्याङ्ग्वेजमा लेख्न नबिर्सिनु होला है, नेपाली मिडियममा हुनुहुन्छ भने मात्रै लेखिदिने। हाम्रो विजयसँग 600 बाँकी रह्यो भने लास्टमा लेखिदियो भने सर एकदम खुसी हुन्छ, मार्क्स काटिँदैन त्यहाँ। अब यो क्वेसन समाप्त। यति गर्दा तपाईँको 5-6 मार्क्स आइहाल्छ, 10 मिनट पनि लाग्दैन तपाईँलाई। अब अर्को क्वेसनतिर जाऊँ। यहाँ हेर्नुहोस् के छ, गीताले एउटा ब्याङ्कमा रु 75,000 वार्षिक 8% ब्याज दरमा र रिताले सोही ब्याङ्कमा समान रकम, तर यहाँ हेर्नुहोस् ब्याज दर धेरै छ, 10%मा ब्याज दरमा जम्मा गरेछन्। गीताले अर्धवार्षिक चक्र ब्याज, रिताले वार्षिक चक्र ब्याज प्राप्त गर्छिन्। यानि कि रेट फरक छ, रेट त फरक छ। गीताले मात्रै 8% पाउँछ, रिताले 10% पाउँछ ब्याज दर।
तर अब दुवै यो गीता त पागल छैन कि उसले जम्मा यति 8% ब्याज दरमा त्यसले लगानी गरिदिन्छ। ऊ पनि त रिता जस्तै 10%मा लगानी गर्थिन् होला, तर किन त्यसले कम ब्याज रेटमा गरेको छ त? यहाँ लास्टमा हेर्नुहोस्, पढ्नुहोस्, यहाँ के भनेको छ, गीताले अर्धवार्षिक चक्रीय ब्याजमा, यानि कि रिताले, सरी, गीताले लगानी गर्दा अर्धवार्षिक चक्रीय ब्याजमा लगानी गरेका छन्, जुन वार्षिक चक्रीय ब्याजभन्दा अलि धेरै ब्याज आउँछ, मैले भनेको थिएँ। अब त्यसैले रेट कम भयो भने ब्याज बढी आउन सक्छ भनेर के गरेको छ गीताले यहाँ कम ब्याज दरमा पनि लगानी गरिदिएको छ। के को लोभमा कि यहाँ अर्धवार्षिक छ, अर्धवार्षिक ब्याज वार्षिक भन्दा धेरै हुन्छ सधैँ। यहाँ त फेरि रेट कम छ है, त्यसैले धेरै हुन्छ भने म भन्न सक्दिनँ, तर यसको तुलनामा सधैँ धेरै हुन्छ। यदि रेट सेम भएको भए फिक्सै धेरै हुन्थ्यो, अहिले कम छ। अब हेरौँ, क्यालकुलेसन गर्दै जाऊँ, क्वेसनले के सोधेको छ त्यो अनुसार गर्दै जाऊँ अनि थाहा भइहाल्छ। हेर्नुहोस्, हामीले बुझाउनु पर्ने कुरा कि गीताले अर्धवार्षिक चक्रीय ब्याजमा लगानी गरेको थियो, रिताले वार्षिक चक्रीय ब्याजमा लगानी गरेको थियो, त्यो बुझ्ने कुरा हो है। अब यहाँ क्वेसनले के सोधेको छ, क्वेसन अनुसार काम गर्दै जाऊँ। अर्धवार्षिक चक्रीय ब्याजको, अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। हामीलाई अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला लेखिदिनु पर्यो, काम खतम। के हो? कम्पाउन्ड इन्ट्रेस्ट, सेमी एनुअलीको कम्पाउन्ड इन्ट्रेस्ट भनेको P into 1 plus R by 100 into 2 हुन्छ। त्यसैले 100 इन्टु 2 लेख्नुहोस् अथवा 200 लेख्नुहोस् र पावरमा T into 2 लेख्नुहोस् अथवा 2T लेख्नुहोस्, माइनस 1। यो हुन्छ हाम्रो सेमी एनुअलीको लागि, काम खतम। ए नम्बरको 1 मार्क्सको क्वेसन हुन्छ यस्तो। अब बी नम्बरमा के भनेको छ, 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन्? अब बी नम्बरको क्वेसनमा छ गीताको कुरा गरेको छ। गीताको कुरा गर्दाखेरि गीताले लगानी गर्दाखेरि कुन ब्याज थियो? अर्धवार्षिक चक्रीय ब्याज थियो। यानि कि कुन फर्मुला युज गर्ने? यो फर्मुला युज गर्ने है, यो फर्मुला युज गर्ने। अब पहिला म गिभेनहरू लेखिहालेँ। प्रिन्सिपल हाम्रो 75,000, प्रिन्सिपल हाम्रो 75,000, रेट गीताको लागि 8%, रेट 8% भयो र टाइम हेर्नुहोस् यहाँ दिएको छ, माथि खोज्न जानुभयो भने फेरि टाइम लाग्ला, किनभने यहाँ माथि टाइम दिएको छैन, टाइम यहाँ छ, टाइम हाम्रो 2 इयर भयो। अब निकाल्न के भनेको छ, निकाल्न भनेको छ, के भनेको छ, ब्याज मात्रै निकाल्न भनेको छ, यानि कि सिआई what, CI what. अब यहाँ निकालौँ है, यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको फर्मुला फेरि मैले लेखिदिएँ, 1 plus R by 200 2T, 2T minus 1, value put गरौँ। प्रिन्सिपल 75,000 छ यसमा, 75,000, 1 प्लस रेट हाम्रो कति छ 8%, अनि टाइम हाम्रो 2 इन्टु 2, 2 यो पहिलादेखि थियो, टाइम 2 इयर छ, माइनस 1 र 2 इन्टु 2 मैले डाइरेक्ट 4 लेखिदिएँ, धेरै टाइम बराबर नत्र रहन दिनु ठिकै छ। अब यहाँ क्यालकुलेट गरौँ है, यहाँ तपाईँ क्यालकुलेटरले आफैले क्यालकुलेट गर्नुहोस्। 75,000 यसलाई मैले डाइरेक्ट क्यालकुलेसन गर्दाखेरि 8 डिभाइड बाई 200 गर्दाखेरि समथिङ आयो, जसमा 1 जोड्दाखेरि 1.04 आयो। यो 1 जोड्दाखेरि 1.04 को पावरमा कति 4 माइनस 1। अब यसको पावरमा 4 गर्दाखेरि हाम्रो फेरि के आयो, यो 75,000 त छँदैछ र त्यसमा 1 घटाउँदाखेरि, 1 घटाउँदाखेरि कति आयो, इन्टु 0.1698986 लेखिदिएँ, यति आयो। र यो र यो मल्टिप्लाई गर्नुहोस्, 75,000 गर्दाखेरि हाम्रो आयो 12,740 लेखिदिएँ मैले, 740, 12,039 पोइन्ट समथिङ आएको छ, मैले 40 लेखिदिएँ, 12,740 रुपियाँ पायो। कसले पायो? 2 वर्षमा गीताले पायो है। यहाँ हाम्रो बी नम्बरमा गीताको लागि निकाल्न भनेको थियो। यदि रिताको लागि भनेको भए यो फर्मुला लगाएर हाम्रो रङ हुन्थ्यो। अब सी नम्बरमा जाम। सी नम्बरमा के भनेको छ, 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाए? अब कसलाई धेरै फाइदा भयो त 2 वर्षको अवधिमा? हामीले यो गीताको लागि निकालिसकेका छौँ, रिताको लागि निकाल्छौँ एकचोटि ब्याज कति पायो भनेर। अब रिता गीताको तुलना गरेर मजाले थाहा पाउन सक्छौँ है, जुन तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, तर मै गरिदिन्छु है। अब रिताको लागि निकालौँ। रिताको लागि निकाल्दाखेरि के फर्मुला लगाउँछौँ? Compound interest is equal to, यो वार्षिकमा लगानी गरेको छ, त्यसैले यसमा वार्षिकको लागि त केही मल्टिप्लाई गर्नु पर्दैन। भ्यालुहरू पुट गरौँ। प्रिन्सिपल 75,000 नै छ, जहाँ रेट यहाँ 10% छ। क्वेसन हेर्नु होला, पछाडि 10% थियो। टाइम त 2 वर्षको लागि निकाल्नु पर्यो हामीलाई। अब भ्यालु पुट गरिसकेपछि क्यालकुलेसन गरौँ त। यो क्यालकुलेसन गर्दा 1.1 को स्क्वायर माइनस 1 75,000, यो कति भयो? 1.21 माइनस 1। अब 75,000 इन्टु 0.21, जुन 75,000 र 0.21 गर्दाखेरि 75,000 इन्टु 0.21 गर्दाखेरि ठ्याक्कै आयो 15,750, अनि यानि कि 12,740, ठिक छ नि? 75,000 इन्टु 0.21 गर्दाखेरि हाम्रो 15,750 आयो। यो हाम्रो म एकचोटि नत्र ठिक छ, यो 12,740 आयो। यानि कि अब हामी यहाँबाट मजाले हेर्न सक्छौँ, यहाँ कम्पाउन्ड इन्ट्रेस्ट 12,740 है, मेरो क्यालकुलेसन रङ हुनसक्छ तर ठिकै छ, 12,740, यहाँ हाम्रो 15,750 आयो। यानि कि कसलाई फाइदा भयो त? यहाँ हेर्दाखेरि त मेरो क्यालकुलेसन ठिक छ नि। क्यालकुलेसन ठिक छ भनेपछि म एकचोटि यो हेरिहाल्छु, नत्र फेरि बवाल हुन्छ। 4 गर्दाखेरि यति आयो, माइनस 1 गर्दाखेरि यति आयो, इन्टु 75,000 गर्दाखेरि 12,740 नै आयो। यहाँ हेर्नुहोस्, अब यो के को, कसको लागि? गीताको लागि। यो हामीले निकालेको छौँ रिताको लागि, यानि कि रिताले पाएको यो ब्याज छ। कसले बढी पायो त? कसले बढी पायो? यहाँ त हेर्नै सक्नुहुन्छ 12,740, यहाँ एकैचोटि 15,000 भएको छ, 15,750, यानि कि 2,000 कि 3,000, अब जति होस् 12,740, 15,750, यानि कि 3,010 रुपियाँ, 10 रुपियाँ कसले? गीताले होइन, रिताले धेरै पायो। यहाँ हामीले क्वेसनले के सोधेको छ, के सोधेको छ? 2 वर्ष अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछन्? कसले? रिताले बढी लाभ पाएछन्। हामीले यहीँ देखा यो क्यालकुलेसन गरेर अनि त्यसपछि लेखिदिनु पर्यो रिताले बढी पाएछन्, 3,000 रुपियाँ बढी पाएछन्, त्यो पनि लेखिदिनु कारणसहित रकम गणना गर्नुहोस्। हामीले यो क्यालकुलेसन गरिसकेका छौँ, त्यसैले रकम गणना गरिसकेका छौँ, मात्रै घटाइदिने, दुइटैलाई घटाउनु, जति आउँछ त्यो हाम्रो के भइहाल्यो, त्यो पनि घटाएर देखाइदिनु है। त्यो पनि थोरै काम तपाईँहरूको लागि घटाएर त्यो देखाइदिनु कति बढी पाएछ भनेर। अब अर्को क्वेसनमा जाऊँ, त्यो क्वेसन पनि सकियो, त्यति हो है। अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा के भनेको छ? अर्धवार्षिक चक्रीय ब्याज अनुसार कुनै धनराशि एक वर्षमा र यो भनेको डेढ हो, यसरी लेखेको छ डेढ, यो डेढ भयो, डेढ वर्षको अर्धवार्षिक चक्रीय मिश्रधन क्रमशः मिश्रधनहरू दिएको छन् है। यहाँ मिश्रधनहरू यानि कि एमाउन्टहरू दिएको छ। एक वर्षको एमाउन्ट यति भयो, डेढ वर्षको एमाउन्ट यति भयो। अब यति कुरा मात्रै दिएर हामीले यहाँ क्वेसनहरू सोधेको छन्। यो अर्को टाइपको क्वेसन आइहाल्यो है, ध्यान दिएर हेर्नु होला। सुरुमा आफैले ट्राई गर्नु होला, त्यसपछि ध्यान दिएर हेर्नु होला यदि आएन भने। अब यहाँ भनेको छ अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस्। ए नम्बरको काम तपाईँहरूको, मैले अगाडि नै यसको फर्मुलाहरू लेखिदिएको थियो। यहाँ मिश्रधन भनेको छ त्यो ख्याल गर्नुहोस्, यानि कि कम्पाउन्ड एमाउन्ट भनेको छ। ल लेखिदिएँ मैले, पी इन्टु 1 प्लस अर्धवार्षिक भनेको छ, त्यसैले 200ले डिभाइड भयो, यहाँ 2ले मल्टिप्लाई हुँदा 2T भयो, मात्रै यति हुन्छ।
अब बी नम्बरमा हेर्नुहोस्, बी नम्बरमा के छ त? बी नम्बरमा भनेको छ ब्याज दर र साभा रकम पत्ता लगाउनुहोस्। यानि कि यहाँ हामीले के के दिएको छ त? यहाँ त हामीले यहाँ हेर्दाखेरि क्वेसनमा हेर्दाखेरि 1 वर्षमा यति मिश्रधन र 1.5 वर्षमा यति मिश्रधन भनेर मात्रै भनेको छ। यानि कि यहाँ त समय र एमाउन्ट दिएको छ, हाम्रो ब्याज दर र प्रिन्सिपल साभा त दिएको छैन, त्यो हामीलाई निकाल्नु पर्यो। यो बी नम्बरमा त्यही भनेको छ, 3 मार्क्समा सोधेको यो हो है, मात्रै बी नम्बरको। अब त्यसको लागि के गर्नु पर्यो त? यहाँ भनेअनुसार मैले केस 1 र केस 2 भनिदिएँ, जे मान्दा नि भयो यो बी नम्बरको लागि। केस 1 भन्नाले समय टाइम 1 इयर, जसको एमाउन्ट कति भयो 33,075। त्यस्तै केस 2 भन्नाले के भयो? अब टाइम 1.5 वर्ष भयो। 1.5 वर्ष भनेको यसरी पनि लेख्दा भयो, तर यसरी तपाईँले त्यहाँ टीको ठाउँमा राख्न त मिल्दैन, यसलाई चेन्ज गर्नु पर्यो। 1.5 भनेको त एकैचोटि तपाईँले यदि आउँछ भने 1.5 इयर लेखिहाल्नुहुन्छ, तर सधैँ 1.5 दिन्छ भने छैन, यहाँ त जे पनि यसरी लेखेर दिनु पर्यो। यसलाई कसरी पोइन्टमा चेन्ज गर्ने त? त्यो कसरी गर्ने त्यो हेर्नुहोस्, कसरी गर्ने? योले यसलाई मल्टिप्लाई गर्ने, यानि कि 2 इन्टु 1 कति भयो? 2 भयो। र जुन आएको हुन्छ अब मल्टिप्लाई गरेर त्यो प्लस यो माथिको गर्ने, जुन गर्दा कति भयो? 2 इन्टु 1 2 प्लस 1 3 भयो, डिभाइड बाई तल जे छ त्यही लेखिदिने। र यसलाई अब सिम्पल क्यालकुलेटरमा क्यालकुलेट गर्दा आफै 1.5 इयर आइहाल्छ। यसरी जस्तो दियोस् तपाईँले गर्न सक्नुहुन्छ। र यसको एमाउन्ट कति छ? एमाउन्ट हाम्रो 34,728.75 यति हाम्रो छ। यो केस 2 भयो, यानि कि यो 1.5 वर्षको लागि। अब यहाँबाट हामी के निकाल्छौँ? यहाँबाट हामी ब्याज दर र साभा निकाल्छौँ। कसरी निकाल्छौँ? यहाँ हेर्नुहोस् कसरी निकाल्छौँ। यहाँ सबै अर्धवार्षिक भनेको छ, भन्नाले फर्मुला कुन लगाउने? वार्षिक लगाउनु भयो भने रङ भइहाल्छ। अर्धवार्षिक निकाल्नु हामीलाई फर्मुला लगाउनु पर्यो, किनभने सबै कुरा यसको ब्याज दर, यसको साभा सबै निकाल्नको लागि अर्धवार्षिकै फर्मुला लगाउनु पर्छ। केस 1 को लागि, हाम्रो केस 1 को लागि फेरि मैले लगाएँ कि कम्पाउन्ड एमाउन्ट दिएको छ यहाँ, त्यसैले कम्पाउन्ड एमाउन्टको फर्मुला लगाएँ। के छ? P into 1 plus rate by अर्धवार्षिक छ, त्यसैले 100 होइन 200 को पावरमा यसरी दुईटा ब्राकेट नलेख्दा नि भयो, यो सानो ब्राकेट नै हो, पावरमा के 2t। अब भ्यालु पुट गर्नुहोस्, कति छ? 33,075 होला, 33,075। प्रिन्सिपल निकाल्नै छ, रेट नि के निकाल्नै छ, यहाँ दिएको त छैन, रेट नि निकाल्नै छ। दिएको के छ त? टाइम दिएको छ, 2 इन्टु टी भनेको कति? 1 नै हो। यहाँ केस 1 को लागि त टाइम 1 इयर मात्रै हो, यानि कि 2 इन्टु 1 भन्नाले कति भयो? 2 इन्टु 1 भनेको 2 नै भयो, त्यसैले मैले यसरी लेखिदिएँ। अब यो भइसक्यो। योभन्दा अगाडि तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। यहाँ त अब दुईटा अननाउन आइसक्यो, दुईटा अननाउन आउने बित्तिकै हामीले योभन्दा अगाडि क्यालकुलेसन गर्न सक्दैनौँ, त्यसैले यसलाई एउटा इक्वेसन मानिदिइहालौँ। अब केस 2 हेर्नुहोस्, केस 2 हेर्नुहोस् त, यहाँ मैले आधा कोरिदिएँ। अब यहाँ केस 2 मा के भनेको छ? 1.5 वर्षको लागि अर्धवार्षिक नै हो, त्यसैले फर्मुला त सेम हुन जान्छ, P into 1 plus R by 200 को पावरमा 2t। अब फर्मुला अनुसार अब भ्यालु पुट गरौँ। हाम्रो एमाउन्ट कति त? 34,728.75 थियो सायद, हेर्नुहोस् त, 728.75। पी थाहा छैन, निकाल्नै छ, रेट नि थाहा छैन, निकाल्नै छ। अब र टाइम हामीलाई थाहा छ 2 इन्टु 1.5 हो, जुन 1.5 इन्टु 2 गर्दा कति हुन्छ? 3 हुन्छ। त्यसैले म डाइरेक्ट लेखिदिएँ है, एक स्टेप नत्र मलाई लेख्नुपर्छ, तर तपाईँले इक्जाममा फेरि लेख्नुपर्छ है, नत्र तपाईँले पनि यो मेटेर लेख्न पाइँदैन, मैले मात्रै सर्टकट गरेको हो। अब यहाँभन्दा अगाडि फेरि हामी गर्न सक्दैनौँ। अब के गर्ने त? यो इक्वेसन 2 भयो।
अब यो इक्वेसन 1 र 2 लाई हामीले कसरी के गरे चाहिँ हाम्रो पी र आर को भ्यालु आउँछ, यो कसरी आउँछ हेर्नुहोस् त। यसमा नि पी छ, यसमा नि पी छ, मल्टिप्लाईमा छ, मल्टिप्लाईमा छ। यदि यो दुईटा इक्वेसनलाई हामीले डिभाइड गर्यो भने के हुन्छ? यो दुईटा इक्वेसनलाई डिभाइड गर्यो भने हाम्रो पी कट्छ र मजाले आर मात्रै एउटा अननोन हुन्छ, मजाले भ्यालु आइहाल्छ आर को। त्यसैले हामी के गर्छौँ, इक्वेसन 2 डिभाइड बाई जुनलाई पनि गर्दा हुन्छ है, इक्वेसन 2 के गर्ने, divide by equation 1, dividing by equation कति 1 ले गर्ने, 2 लाई 1 ले, यानि कि 2 माथि राख्ने 1 तल डिभाइड गर्ने। त्योले डिभाइड कसरी गरिन्छ, एउटा साइडकोले एउटा साइड भन्नाले योले यो एउटा साइड भयो कति छ 34,728.75। यसलाई केले डिभाइड गर्ने, अब यो इक्वल टुको जस्तै यो पार्ट थियो हाम्रो लेफ्ट साइडको, यो पनि लेफ्ट साइडले नै डिभाइड गर्ने 33,075 र त्यही हो नि 33,075 ठिक छ, अनि त्यो पनि 75 ठिक छ। अब यो साइडको कुरा रह्यो, यहाँ पनि माथि यो लेख्ने P into 1 plus R by 200 को पावरमा कति छ हेर्नु त 3 छ है, 3 divide by P into 1 plus R by 200 को पावरमा यहाँ कति छ 2 छ। इक्वेसन 2 लाई 1 ले डिभाइड गरेको है। अब डिभाइड गर्दा तपाईँले क्यालकुलेटर लिएर डिभाइड गरेर भ्यालुहरू लेख्नुहोस्। यहाँ हेर्नुहोस् त सबभन्दा मेन कुरा पिपी मल्टिप्लाईमा थियो यहाँ र तलमाथि पिपी थियो, त्यसैले कट्यो। अब यहाँ हेर्नुहोस् त 34,728.75 डिभाइड बाई 33,075 गर्दाखेरि कति भयो त 1.05 भयो, is equal to यहाँ हेर्नुहोस्, यहाँ पनि यो पार्ट र यो पार्ट पुरै मिलिरहेछ। तपाईँले फेरि यसरी यसरी नकाट्नु होला किनभने पावर यहाँ फरक छ। जस्तै यहाँ हेर्नुहोस्, तपाईँले एक्सको पावरमा क्युब र एक्स हेर्नुभयो भने के गर्नुहुन्छ यहाँ, के यो एक्स एक्स काटिदिनुहुन्छ? होइन। तपाईँले इन्डेक्सको रुल थाहा छ भने चाहिँ यदि हाम्रो भ्यारिएबल सेम छ र डिभाइडमा छ भने त्यसको के हुन्छ, त्यसको पावर सब्ट्र्याक्ट हुन्छ, घट्छ। यानि कि यो 3 र यो यहाँ केही छैन भने 1 छ, त्यो माथि गएर माइनस 1 हुन्छ र एक्स टु the power 2 हुन्छ। यसरी हाम्रो क्यालकुलेसन हुन्छ। कसै कसैले यसरी थाहा गरेको हुन्छ कि यो एक्स क्युब भनेको 3वटा एक्स, तर ल एउटा एक्सले डिभाइड भइरहेछ भने एउटा एक्स कटेर बाँकी दुईवटा एक्स हुन्छ। त्यसरी पनि कसै कसैले बुझेको हुन्छ, जसरी नै एन्सर सेम आयो। त्यही कुरा यहाँ हुन्छ। यो टोटल सेम छ, यानि कि यसलाई भ्यारिएबल मान्नुहोस् र यो दुइटैलाई भ्यारिएबल मानिसकेपछि पावर फरक छ, सरी डिभाइडमा छ, त्यसैले के हुन्छ यहाँ पनि पावर माइनस हुन्छ। त्यसैले 3बाट 2 घट्यो भने कति 1, यानि कि 1 त लेख्नु पर्दैन भन्नाले 1 प्लस आर बाई 100 भयो। अब हामी के गर्छौँ, यहाँबाट अब अगाडि बढ्दै जान्छौँ। ल यहाँबाट अब यहाँ लेखेँ मैले, यहाँ अब लेखेँ, यहाँ हेर्नुहोस्, यहाँ 1.05 छ, यो साइड 1 छ। अब यो 1 यहाँ आउँदाखेरि के भयो, 1.05 माइनस भयो, प्लस थियो पहिला अगाडिमा केही छैन भने प्लस छ, त्यसैले अब यो साइड जाँदा minus is equal to R by, यहाँ हेर्नुहोस्, अहिले रङ भइहाल्थ्यो फेरि, यहाँ 200 थियो है, यहाँ त 100 लेख्नै पाएन, यो 200 हो, 200। अब यो कति भयो, 0.05 लाई घटाउनुहोस् त आर बाई 200, यसलाई क्यालकुलेट गर्दाखेरि कति हुन्छ, यो आर छँदैछ र यो मल्टिप्लाई गर्नुहोस्, 10% आउँछ होला, 10% हाम्रो रेट आइसक्यो, यानि कि हाम्रो एउटा ब्याज दर आइसक्यो। सावा निकाल्न, मूलधन निकाल्न, प्रिन्सिपल निकाल्न एउटै कुरा हो, बाँकी छ। अब त्यो कसरी निकाल्ने, यत्रो धेरै हामीले फेरि गर्नुपर्छ त होइन, एकदम सिम्पल छ। कुनै एउटा इक्वेसनमा रेटको भ्यालु राखिदिन्छौँ, आफै प्रिन्सिपल आइहाल्छ। त्यसैले अब देयरफोर फ्रम इक्वेसन 1 लेखौँ। फ्रम इक्वेसन 1, अब इक्वेसन 1 सारौँ त 33,075 Is equal to P निकाल्नै छ, 1 प्लस हेर्नुहोस् यहाँ रेट छ, रेटको थाहा भइसक्यो हाम्रो 10, त्यसैले राखिदिइहालेँ र यहाँ 2 थियो त्यो मैले सारिदिइहालेँ। यहीँबाट मैले गरिरहेको छु है, फ्रम इक्वेसन 1बाट। अब हेर्नुहोस् क्यालकुलेसन गर्नुहोस्, अब हेर्ने कुरै रहेन। 33,075 is equal to P into यसलाई गर्नु त 1.1 को स्क्वायर। अब के हुन्छ ल एकचोटि अझै गरिदिएँ। 33,075 is equal to P into 1.21 र पी is equal to कति 33,075 डिभाइड बाई 1.21, जुन गर्दाखेरि 33,075 डिभाइड बाई 1.21 गर्दाखेरि हाम्रो केही रङ भयो त। हेर्नुहोस् त मैले फेरि रङ यहाँ 200 राख्नुपर्नेमा मैले 100 नै राखिदिएको छु। अब यो फरक हुन्छ, यही मिस्टेक धेरै हुन्छ है सार्न। यहाँ इक्वेसन लेख्नमा यहाँ 200 थियो, यही इक्वेसन गएको मैले 100 लेखिदिएको थिएँ, यहाँ 200 हुन्छ। अब त्यो गर्दाखेरि कति हुन्छ त, यहाँबाट हाम्रो मिस्टेक सुरु भइसक्यो, यहाँबाट त हाम्रो मिस्टेक सुरु भइसक्यो। कति भयो 10 डिभाइड बाई 200 गर्दाखेरि यति प्लस 1 गर्दाखेरि यो 1.05, 1.05 को यो पी त छँदैछ त्यसको स्क्वायर र त्यसको स्क्वायर गर्दाखेरि हाम्रो भयो कति 1.1025 भयो र 1.1025, 1025 गर्दाखेरि 33,075 डिभाइड बाई 1.1025 गर्दाखेरि ठ्याक्कै हाम्रो 30,000 आयो है। यानि कि प्रिन्सिपल पनि आइसक्यो, मिस्टेक नगरे चाहिँ हाम्रो मार्क्स कसैले काट्न सक्दैन, मात्रै मिस्टेक हुनु भएन। त्यसैले बिस्तारै राम्रोसँग गर्नु पर्यो। बोर्डमा गर्दा मलाई मिस्टेक भइहाल्छ, यहाँ ठुलो ठुलोमा राम्रोसँग हुँदैन, तर कपीमा मिस्टेक हुने चान्स एकदम कम हुन्छ, ध्यान दिएर गर्नुभयो भने। अब यहाँ हाम्रो 30,000 भयो, यो हाम्रो 30,000 आइसक्यो, प्रिन्सिपल पनि आइसक्यो, यानि कि हाम्रो यो बी नम्बरको काम खत्तम गरिसके। अब 3 नम्बरमा के भनेको छ, सो मूलधनको उही ब्याज दरमा हुने एक वर्षको वार्षिक के छ, यो बक्रिय होइन चक्रिय हो है, चक्रिय ब्याज गणना गर्नुहोस्। यानि कि सी नम्बरको एकदम सजिलो, रेट हाम्रो आइसक्यो, प्रिन्सिपल पनि आइसक्यो। अब हामीलाई के भनेको छ, मूलधन उही मूलधन प्रिन्सिपल ब्याज दर उही जुन निकालेको छौँ त्यहीँबाट टाइम एक वर्षको लागि वार्षिक चक्रीय ब्याज निकाल्नुहोस्। यानि कि वार्षिक चक्रीय ब्याजको फर्मुला के छ त्यो लेख्नुहोस् र भ्यालु पुट गरेर एन्सर निकालेर मलाई कमेन्ट गर्न नबिर्सिनु होला। म कमेन्टको तपाईँको वेट गरिरहेको हुन्छु है। त्यसैले मैले जुन जुन एन्सरहरू भनेको हुन्छु कमेन्ट गर्नको लागि त्यो गर्नु होला है, तब मात्रै मजा आउँछ। यो गरेर मलाई कमेन्ट गर्नु होला कति आयो यो क्वेसन सीको एन्सर, त्यतिकै सीको एन्सर भनेर भनिदिनु भयो भने म बुझिहाल्छु है। अब यो क्वेसन कम्प्लिट भयो, एकदम सजिलो थियो। अब अर्को क्वेसन हेरौँ कस्तो छ। अर्को क्वेसनमा तपाईँको लागि यो होमवर्क हो है, यसमा मलाई भन्नु पर्दैन धेरै कुराहरू। रमेशले श्यामसँग 2 वर्षको लागि 10% चक्रीय ब्याजमा यति यति लिएको थिए, त्यो अगाडिको क्वेसन जस्तै यो क्वेसन हो। तपाईँको लागि यो होमवर्क, तपाईँ ढुक्क बस्नुहोस् कि मैले होमवर्क दिन्छु र होमवर्क पनि आएन भने सर मलाई यो वाला क्वेसन यहाँ त मैले आज नम्बर लेखेर आएको त छैन, तर कति नम्बरमा छ क्वेसन यसरी गनेर तपाईँले थाहा भइहाल्छ। यति नम्बरको क्वेसन आएन सर, यो होमवर्क दिनुभएको थियो भनेर कमेन्टमा गर्नुभयो भने र धेरैजनाले को आयो यदि भने म त्यो क्वेसन पनि पछि गरिदिन्छु। त्यसैले पहिला आफैले तर ट्राई गर्नु होला। तर यो क्वेसन त सेम अगाडिको जस्तै छ है, त्यसैले बुझ्नु भएको छ भने गर्न सक्नुहुन्छ। यो क्वेसन होमवर्क, धेरै टाइम लिइनँ यसमा। अगाडि बढौँ, अब अगाडि बढौँ। यहाँ हेर्नुहोस् के भनेको छ यो क्वेसनमा, के भनेको छ, यो अरू क्वेसनहरू सबै सोधेको क्वेसन छ है सबै प्रदेशमा। कुनै रकमको 2 वर्षको 20% प्रति वर्ष ब्याज दरले के भनेको छ, ब्याज दरले हुने वार्षिक चक्रीय ब्याज र त्यति नै दर र समयमा हुने अर्धवार्षिक चक्रीय ब्याजको फरक यति छ। यो क्वेसन अलिक डिफ्रेन्ट आयो, त्यसैले म गरिदिन्छु है। यहाँ के भनेको छ भनेपछि यो क्वेसनको गिभनहरू लेखिदिएँ मैले। 2 वर्ष यानि कि टाइम 2 वर्ष, टाइम 2 इयर, रेट 20%, 20% भयो भने चक्रीय ब्याज, यहाँ वार्षिक चक्रीय ब्याज र त्यति नै दर यानि कि रेट त्यति नै, टाइम पनि त्यति नै, त्यहीमा भएको के त्यसबाट आएको चक्रीय ब्याज। अब यो वार्षिक सुरुमा र फेरि क्यालकुलेट के गर्यो अर्धवार्षिक, यानि कि सुरुमा वार्षिक क्यालकुलेट गर्यो, त्यसपछि अर्धवार्षिक क्यालकुलेट गर्यो, वार्षिक भनेको एनुअली, र त्यसपछि के भनेको छ सेमी एनुअली, यानि कि दुइटै क्यालकुलेट गर्दाखेरि तिनीहरूको डिफ्रेन्ट कति आयो त, यानि कि डिफ्रेन्ट कति आयो 482, यानि कि 482 आयो। यानि कि दुवै त के हो कम्पाउन्ड इन्ट्रेस्ट नै हो, तर एउटा सेमी एनुअली हो एउटा एनुअली हो। कुन धेरै आउँछ भन्नुहोस् त? रेट सेम छ, रेट सेम छ, प्रिन्सिपल सेम छ, टाइम सेम छ भने कम्पाउन्ड इन्ट्रेस्ट निकालिरहेछौँ भने चाहिँ सेमी एनुअलीको बढी आउला कि एनुअलीको बढी आउला? सधैँ सेमी एनुअलीको बढी आउँछ। यानि कि सेमी एनुअलीबाट हामीले कम्पाउन्ड इन्ट्रेस्ट एनुअलीको घटायो भने दुवैको डिफरेन्ट 482 हुन्छ भनेर क्वेसनले भनेको छ। अब यति कुरा भनेको छ, टाइम र रेट दिएको छ, प्रिन्सिपल पनि थाहा छैन, प्रिन्सिपल पनि थाहा छैन र कम्पाउन्ड इन्ट्रेस्टहरू पनि थाहा छैन। अब क्वेसन एमा जाम। ए नम्बरमा के भनेको छ त? समान ब्याज दर र समान समय गर्दा हुने कुनै रकमको वार्षिक चक्र ब्याज र अर्धवार्षिक चक्र ब्याजमा कुन बढी हुन्छ? मैले अहिले भनिदिएँ कुन बढी हुन्छ, सेमी एनुअली बढी हुन्छ। यसमा निकालेर देखाउनु पर्दैन, तपाईँले मात्रै भनिदिनु पर्यो, लेखिदिनु पर्यो कि हाम्रो के अरे अर्धवार्षिक चक्रीय ब्याज वार्षिक चक्रीय ब्याजभन्दा धेरै हुन्छ, किनभने यसमा 6 महिनाको ब्याज फेरि प्रिन्सिपलसँग जोडेर ब्याजको ब्याज चल्न थाल्छ, तर एनुअलीमा एक सालसम्म मात्रै साबाको ब्याज चल्छ, त्यसपछि ब्याजको साबासँग जोडेर मिश्रधनको यानि कि एक सालपछि ब्याजको ब्याज चल्छ। यसमा ढिलो चल्छ, यसमा छिटो चल्छ, त्यसैले यो धेरै हुन्छ। अब बी नम्बरमा जाऊँ, के भनेको छ त? मूलधन पत्ता लगाउनुहोस्, यानि कि यो पी अब फाइन्ड गर्नु पर्यो। कसरी फाइन्ड गर्ने होला त? अगाडि जसरी इक्वेसन बनाएर फाइन्ड गरेको थियो त्यसरी नै त्यस्तै त्यस्तै छ। हामीले के गर्छौँ, पहिला कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली एकचोटि निकाल्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट एनुअली निकाल्छौँ, दुवैलाई घटायो भने आफै प्रिन्सिपल आइहाल्छ। हेर्दै जानुहोस् म कसरी गर्छु त। अब कसरी गर्छु, ल अगाडि बढौँ, यो पेजमा नगरौँ। कम्पाउन्ड इन्ट्रेस्ट निकाले कुन पहिला, ल सजिलो एनुअली निकाले। फर्मुला के त? P into 1 plus R by 100को पावरमा T minus 1, minus 1 लेख्न नबिर्सिनु होला यदि इन्ट्रेस्ट निकाल्दैछौ, तर एमाउन्ट निकाल्छौ भने यो लेख्नु पर्दैन। अब भ्यालु पुट गरौँ, सानो सानो लेख्नु पर्यो। प्रिन्सिपल कति थियो थाहा छैन, त्यही निकाल्नु छ। 1 रेट त दिएको छ है 20%, टाइम पनि दिएको छ 2 इयर, माइनस 1। अब हामी यहाँ त सबै कुरा थाहा छ, यानि कि क्यालकुलेट गर्न सक्यो हामीले, यही इक्वेसन नमानिदिने फेरि बाठो भएर जबसम्म क्यालकुलेसन गर्न सक्छ तबसम्म गर्ने। अब यहाँ हेर्नुहोस्, 20 डिभाइड बाई 100 गर्दाखेरि समथिङ आयो, जसमा 1 जोडियो तब हाम्रो कति आयो 1.2 आयो, माइनस 1 आयो। यानि कि यो 1.2 को फेरि के छ स्क्वायर पनि छ, त्यो बिर्सिनु भएन नत्र रङ हुन्छ। त्यसको स्क्वायर गरे फेरि केही 1.44 आयो, माइनस 1 गरे, अब हाम्रो कति आयो इन्टु 0.44 आयो, जसलाई हामीले 0.44 पी पनि लेख्न सक्छौँ। त्यस्तै अब हामी निकालौँ कि अब हामी निकालौँ कि कम्पाउन्ड इन्ट्रेस्ट। अब सेमी एनुअलीको लागि फर्मुला के छ, लगभग लगभग सेमै छ, थोरै फरक छ। के छ यहाँ 200 को पावरमा 2t minus 1, यो अर्धवार्षिक सेमी एनुअलीको भ्यालु पुट गरौँ, पी निकाल्नै छ, रेट 20% भइहाल्यो, टाइम 2 अनि टीको ठाउँमा 2, यानि कि 2 इन्टु 2 एकैचोटि मैले लेखिदिएँ है, 4 नत्र फेरि ल 2 इन्टु 2 नै लेखेँ, यो 2 छँदैछ, टीको ठाउँमा 2। अब हामी यसलाई क्यालकुलेट गरौँ त, यो 1.1 1.1 को पावरमा 4 यति भयो र माइनस 1 डाइरेक्ट लेखिदिन्छु म, इन्टु 0.4641 भयो भन्नाले 0.4641। अब यहीँबाट अगाडि बढ्नुहोस्। हेर्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्ट एनुअली पनि आयो, कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली पनि आयो। र त्यसपछि तपाईँले के गर्नु पर्यो? यहाँ मैले बुझाउनको लागि यो लेखेको थिएँ, त्यो तपाईँले अहिले लेख्नु पर्दैन, अगाडि अब लेख्नुपर्छ। यति गरिसकेपछि अकर्डिङ टु क्वेसन लेखेर, अकर्डिङ टु क्वेसन यो भनेको छ, मैले अगाडि सम्झाइसकेँ के भनेको छ भनेर, भ्यालु मात्रै पुट गर्नु पर्यो। अब कति छ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली कति छ? 0.46, कहाँ गयो? 0.4641। त्यसैले लेख्ने P into 0.4641 P हो यसको भ्यालु। त्यस्तै यहाँ पी लेख्न नबिर्सिनु होला, यो पी त छँदैछ। र माइनस यसको कति थियो? 0.44 P is equal to कति? 482। जुन यसलाई घटाउँदाखेरि कति भयो? कति भयो भन्नुहोस् त? क्यालकुलेटरमा तपाईँले आफैले क्यालकुलेट गर्नुभयो होला, यति भयो। यो पी लेख्न नबिर्सिनु होला, 482। र P is equal to 482 divide by 0.0241, 482 divide by त्यो गर्दाखेरि ठ्याक्कै हाम्रो 20,000 प्रिन्सिपल आइहाल्यो। प्रिन्सिपल नै निकाल्नु थियो, निकालिसक्यो हामीले प्रिन्सिपल, यानि कि यो काम पनि तमाम भयो। 2-3 मार्क्समा यस्तो क्वेसन यो मात्रै सोधिन्छ र यो बिना फेरि सी नम्बरको निकाल्न गाह्रो हुन्छ, त्यसैले गर्नै पर्छ। अब सी नम्बरमा जाऊँ। सी नम्बरमा के छ है? सी नम्बरभन्दा पहिला मैले कसरी निकालेँ त्यो त तपाईँलाई थाहा छ, कन्फ्युजन छैन नि, केही गरेको छैन है। हामीले क्वेसन पहिला राम्रोसँग बुझ्यो, क्वेसन अनुसार भनेको थियो कि सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट र एनुअली कम्पाउन्ड इन्ट्रेस्टको फरक यति छ, त्यसैले घटाइदिए, यो घटाउँदा यति हुन्छ भनेर पहिला मैले दिमागमै सोचेँ, तपाईँले लेख्नु पर्दैन तर मैले लेखिदिएको थिएँ। अब त्यसैले अब यसको भ्यालु र यसको भ्यालु फाइन्ड गर्न गएँ। म कहाँ गएँ? फर्मुला लगाएर गिभेनहरू जे जे थियो त्यो युज गरेर हामीले फाइन्ड गरेँ। फाइन्ड गरिसकेपछि भ्यालु पुट गरेँ, आफै एन्सर आइहाल्यो है। धेरै दिमाग लगाउनु पर्दैन, मात्रै क्वेसन अनुसार गर्नुपर्छ है। अब सी नम्बरमा जाऊँ। के छ? सो मूलधनको उही ब्याज दरमा हुने एक वर्षको त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउनुहोस्। कति सजिलो है। के भनेको छ? त्रैमासिक यसको चक्रीय ब्याज भनेको छ, यानि कि के फर्मुला मात्रै म लेखिदिन्छु तपाईँको काम। रेट कतिले? 4 इन्टु 100, यानि कि 400। यहाँ पनि 4ले मल्टिप्लाई गर्नु पर्यो। यो फर्मुलामा भ्यालु पुट गर्नुहोस्, पी आएको पी, यो टी र यो रेट क्यालकुलेट गर्नुहोस्। टाइम 1 इयर है, टाइम यो होइन, 1 इयर। क्वेसन राम्रोसँग पढ्नुपर्छ। 1 इयरको लागि चक्रीय ब्याजै भनेको छ। एमाउन्ट भनेको भए, सिए भनेको भए यति हुँदैन थियो, त्यो ख्याल गर्नु होला। ल, अब यो क्वेसन पनि कम्प्लिट भयो, एकदम सिम्पलै थियो, कुरा मात्रै बुझ्नु पर्यो, क्वेसन अनुसार काम गर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, यो पनि अगाडि जस्तै क्वेसन छ। अर्धवार्षिक चक्रीय ब्याज दरले कुनै धनराशिको चक्रीय मिश्रधन एक वर्षमा, क्वेसन अनुसार लेखौँ त, क्वेसन अनुसार मैले गिभेन लेखिदिएँ यहाँ, एक वर्षमा रु 400 र 2 वर्षमा 441 हुन्छ, यानि कि 441 हुन्छ भनेर मात्रै भनेको छ। अर्धवार्षिक चक्रीय ब्याज दरले कुनै धनराशिको चक्रीय मिश्रधन भनेको छ, यानि कि यो कुराहरू के हो? मिश्रधन हो। यो एक वर्षको लागि, यो 2 इयरको लागि। सुरुमा क्वेसन ख्याल गर्नु त, हामीले अगाडि गरेको क्वेसन भन्दा नि एक अगाडि जहाँ 1 वर्ष र 1.5 वर्ष भनेर भनेको थियो र त्यहाँ हामीलाई मिश्रधनहरू दिएको थियो, त्यस्तै क्वेसन त छ यो। त्यसैले यो क्वेसनमा मलाई केही कुरा भन्नु पर्दैन, यो क्वेसन अनुसार तपाईँ गर्नु होला है। कुन क्वेसन अनुसार? यो क्वेसन कहाँ गयो? यो क्वेसन अनुसार गर्नु होला। यस्तै क्वेसन छ है, यस्तै क्वेसन यो पनि, यो होइन, हामीले अब गर्नेवाला यो छ है। त्यसैले के भयो? यो होमवर्क भयो तपाईँहरूको लागि, तपाईँहरूको होमवर्कको लागि लेखेर ल्याएको थिएँ यो क्वेसन। यो क्वेसन तर सोधेको क्वेसन छ। अब यो क्वेसन हेर्नुहोस्, लास्ट क्वेसन आजको है। धेरै समय भइसक्यो होला, तपाईँहरू पनि बोर हुनुभयो होला, म तपाईँको पीडा बुझ्छु, त्यसैले धेरै पढाउँदिनँ। जे जे क्वेसन आउँछ त्यस्तै क्वेसन म पढाउने हो है। त्यसैले जे पढाउँछु त्यो एकदम इम्पोर्टेन्ट हुनेछ, त्यसैले राम्रोसँग हेर्नु होला। यहाँ हेर्नुहोस् के भनेको छ, इन्द्रेणीले रु 10,000 बैङ्कमा जम्मा गर्ने सोच बनाइन्।
यानि कि मैले सुरुमा रियल लाइफ इक्जाम्पलमा भनेको थिएँ, तपाईँले 10,000 छ तपाईँसँग, अब त्यो तपाईँले ब्याङ्कमा जम्मा गर्ने सोच बनाउनु भयो। अब ब्याङ्कमा त्यो जम्मा गर्न सोच बनाइसकेपछि ब्याङ्क ए र बी दुईटा ब्याङ्क तपाईँसँग अप्सन छ। नेपालमा त धेरै ब्याङ्क छ, सबैमा रेटहरू फरक छ, सबैमा रुलहरू फरक छ। त्यसैले हामी खोजी खोजी लगानी गर्न सक्छौँ जुनमा फाइदा हुन्छ त्यसमा। त्यस्तै यहाँ क्वेसनले भनेको छ दुईटा हामीसँग ब्याङ्क छ, त्यो ब्याङ्कमा के भनेको छ, नयाँ ब्याज दरको अफर सार्वजनिक गरेको छ। त्यहाँ यसरी ब्याङ्कको अफरहरू छ, अफरहरूको यसरी छ। ब्याङ्क ए को वार्षिक चक्र ब्याज दर यानि कि रेट त्यहाँ 10% दिन्छ, ब्याङ्क एले रेट 10% दिन्छ, तर ब्याङ्क बीले जम्मा 8% मात्रै दिन्छ। एउटा मान्छेले पैसा लगानी गर्नुपर्ने छ, त्यसले अब ब्याङ्क ए चुज गर्छ कि ब्याङ्क बी? अब यहाँ तपाईँले मात्रै रेट हेर्नुभयो भने ब्याङ्क ए को बढी छ, ब्याङ्क एलाई चुज गर्छ होला। तर फेरि यहाँ तर के आएछ भने चाहिँ यो वार्षिक चक्र ब्याज दरमा छ, यो अर्धवार्षिक चक्रीय ब्याज दरमा छ। यानि कि मैले फेरि तपाईँलाई भनेको थिएँ कि अर्धवार्षिक चक्रीय ब्याजले त धेरै ब्याज दिन्छ वार्षिक भन्दा। फेरि तपाईँले के सोच्नुहुन्छ, सरले भन्नुभएको थियो कि अर्धवार्षिकले धेरै दिन्छ, म त्यसैले रेट कम भयो नि म ब्याङ्क बी नै चुज गर्छु, अब त्यो भन्नुहुन्छ। तर त्यसरी भनेर हुँदैन है। मैले के भनेको थिएँ कि रेट सेम भयो भने तब फिक्सै बढी हुन्छ, यो ब्याङ्कले तब बढी ब्याज दिन्थ्यो यदि रेट सेम थियो भने। तर यहाँ रेट त योभन्दा कम छ, कम छ भनेपछि अब भन्न सकिँदैन। अब यसले बढी ब्याज पनि दिन सक्छ, कम पनि दिन सक्छ, यानि कि क्यालकुलेसन गरेरै हेर्नुपर्छ, हामीले त्यत्तिकै भन्न सक्दैनौँ यस्तो केसमा। त्यसैले अब हामीले त्यत्तिकै भन्न सक्दैनौँ र यसमा टाइमले पनि धेरै भर पार्छ है। टाइम थोरै भयो भने अर्कै आउन सक्छ, कुनमा अर्कै ब्याङ्कमा फाइदा तपाईँले देखाउन सक्छ। त्यसैले क्यालकुलेसन एकदम जरुरी हुन्छ र टाइम पनि टाइम अनुसार फरक पार्न सक्छ। अब क्वेसन अनुसार काम गरौँ। क्वेसन मात्रै सुरुमा बुझ्नुभयो नि के भनेको छ, तपाईँ एउटा मान्छे, तपाईँले जम्मा गर्नु छ 10,000, अब कुन ब्याङ्कमा गर्नुहुन्छ, दुईवटा ब्याङ्कहरू तपाईँसँग अप्सनमा छ, एउटाले दिन्छ 10% ब्याज दर, एउटाले दिन्छ 8% ब्याज दर। तर 10%ले वार्षिक चक्र ब्याज दरमा यानि कि कम्पाउन्ड इन्ट्रेस्ट एनुअली दिन्छ, तर यसले दिन्छ सेमी एनुअली, त्यो फरक छ। अब कुनमा गर्ने त, अब त्यसको लागि त्यति कुरा यहाँ मात्रै भनेको छ। अब हामीले क्वेसनहरू के सोधेको छ त्यो अनुसार गर्छौँ है। वार्षिक चक्रीय ब्याज निकाल्ने प्रयोग गरिने सूत्र लेख्नुहोस्। के छ त, यो मलाई लेख्नु पर्दैन। एनुअली छ, एनुअलीको के हुन्छ, P into 1 plus R by 100 पावरमा टी माइनस 1 हुन्छ, चक्रीय ब्याज वार्षिक छ। अब इन्द्रेणी ब्याङ्क ए अनुसार पैसा जम्मा गर्दा 2 वर्षमा कति रकम मिश्रधन बापत प्राप्त गर्न सकिन्छ, गणना गर्नुहोस्। अब हामीले भनेको छ इन्द्रेणीले ब्याङ्क एमा ब्याङ्क ए अनुसार पैसा जम्मा गर्दा, यानि कि अब बी नम्बरको लागि गर्दैछौँ भने चाहिँ एकदम सजिलो, जुन आफै गर्न सक्नुहुन्छ, केही भनेको छैन। इन्द्रेणीले ब्याङ्क एमा पैसा जम्मा गर्दाखेरि 2 वर्षमा यानि कि टाइम 2 इयरमा मिश्रधन बापत प्राप्त गर्न सकिन्छ, कति रकम मिश्रधन बापत प्राप्त गर्न सकिन्छ, यानि कि एमाउन्ट हामीले निकाल्नु छ। टाइम दिएको छ, ब्याङ्क ए को रेट पनि कति छ, 10% छ, 10% छ। प्रिन्सिपल त यहाँ दिएकै छ सुरुमै 10,000 मात्रै छ भन्नाले एमाउन्ट निकाल्न हामीलाई चाहियो। एमाउन्ट निकाल्ने फर्मुला के छ हेर्नुहोस्, यो ब्याङ्कले के दिइरहेछ, वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज यानि कि कम्पाउन्ड एमाउन्ट वार्षिकको लागि के हुन्छ, P into 1 plus R by 100 पावरमा टी हुन्छ। एमाउन्ट छ है, त्यसैले माइनस 1 हुँदैन। यानि कि यो फर्मुलामा भ्यालु पुट गर्ने, समथिङ एन्सर आउँछ। अब जे एन्सर आओस् हाम्रो बी नम्बरको काम खत्तम भयो। अब जान्छु सी नम्बरमा। सी नम्बरमा भनेको छ यदि इन्द्रेणीले बैंक ए अनुसार 1 वर्षमा जम्मा भएको रकम झिकेर बैंक बीमा दाखिल गर्छ भने दोस्रो वर्षको अन्त्यमा बैंक बीबाट कति रकम प्राप्त गर्न सकिन्छ, गणना गर्नुहोस्। के क्वेसनले के भनेको छ, यदि इन्द्रेणीले बैंक ए अनुसार 1 वर्षमा जम्मा भएको रकम झिकेर, यानि कि हामीले के गर्छौँ, बैंक एले त वार्षिक दिन्छ, यो हामीले 2 वर्षको लागि निकालेको छौँ, फेरि निकाल्नुपर्छ 1 वर्षको लागि है। यसमा त्यो अब गर्नै पर्यो, मलाई त्यस्तै लाग्छ। अब यो गरिदिनु पर्यो सी नम्बरको। ल, सी नम्बरको गरिदिएँ मैले क्वेसन अनुसार काम। यहाँ हेर्नुहोस् के भनेको, यदि इन्द्रेणीले बैंक ए अनुसार एक वर्षमा जम्मा भएको रकम झिकेर, यानि कि एक वर्षमा अब जति भयो साभा र ब्याज मिलाएर जति भयो एक वर्षमा त्यहाँ राख्यो, सबै पैसा झिक्यो, सबै पैसा झिकेर जम्मा भएको रकम झिकेर बैंक बीमा दाखिल गर्छिन्, यानि कि त्यसपछि बैंक बीमा गएर राखिदिन्छ त्यो पैसा। अब त्यो गर्दाखेरि भन्ने दोस्रो वर्षको अन्तमा बैंक बीबाट कति रकम प्राप्त गर्न सकिन्छ, यानि कि त्यसपछि यहाँ फेरि के छ, यो त डी नम्बरको छ, यो सी नम्बरको बुझ्नुभयो। म क्वेसन अनुसार फेरि काम गरेरै देखाइदिएँ। पहिला हामीले एक वर्षको ब्याज निकाल्नु पर्यो बैंक ए को लागि, किनभने इन्द्रेणीले त एक वर्षमा पैसा झिकिहाल्छ बैंक एबाट। अब कति झिक्छ त पैसा टोटल त्यो निकाल्नु पर्यो। कसरी? Compound amount is equal to P into 1 plus वार्षिक छ ब्याङ्क एमा, त्यसैले वार्षिक पी हाम्रो 10,000, 10,000, 1 रेट 10%, टाइम हाम्रो 1 इयर, यानि कि 10,000 र यो क्यालकुलेट गर्नुहोस् त कति हुन्छ, 1.1, यानि कि यो 11,000 भयो है, यो 11,000 भयो कम्पाउन्ड एमाउन्ट। यानि कि कति झिक्ला त, कति झिक्छ इन्द्रेणीले? 11,000 रुपियाँ एक सालमा। अब 11,000 कहाँ जम्मा गर्छ? क्वेसन अनुसार हेर्नु त, अब त्यसले ब्याङ्क बीमा जम्मा गर्छ र ब्याङ्क बीमा पनि दोस्रो सालको अन्तमा कति पाउला भनेर सोधेको छ। भन्नाले दोस्रो वर्षको अन्तमा ब्याङ्क बीबाट कति रकम प्राप्त गर्न सकिन्छ गणना गर्नुहोस् भनेको छ। भनेपछि तपाईँले अब यो पैसा अब त्यहाँ पनि कति दिनको लागि राख्या होला? एक वर्षको लागि, किनभने पहिलो वर्ष यहाँ राख्यो ए ब्याङ्कमा, दोस्रो वर्ष यहाँ राख्यो, यानि कि त्यहाँ पनि एक वर्षको लागि हामी निकाल्छौँ compound interest, sorry compound amount. अब प्रिन्सिपल कति हुने भयो? पहिला फर्मुला लेखिदिन्छु है, P into 1 plus rate. अर्को ब्याङ्कमा के छ? अर्धवार्षिक छ, त्यसैले 200। अब म यहाँ के कुरा भन्छु भने चाहिँ हामीले जम्मा कति गरेका छौँ त ब्याङ्क बीमा? भन्नुहोस् त कति जम्मा गरेका छौँ? कति जम्मा गरेका छौँ? हामीले यहाँबाट जति झिक्या थियो नि पहिलो सालमा सबै जम्मा गरिदियो। 11,000 झिक्या थियो, यानि कि 11,000 जम्मा गरेका छौँ। 11,000 जम्मा गर्नु भनेको प्रिन्सिपल 11,000 हुनु हो र यो 1 रेट यसको त कम छ, 8 छ ब्याङ्क बीमा। अब यहाँ 2 इन्टु टाइम कति छ? 1, यो 2 त फर्मुलैको है। यो क्यालकुलेट गर्दाखेरि 11,000 इन्टु यो 1.04 हुन्छ होला, 1.04 8 डिभाइड बाई, एकचोटि चेकै गरिदिन्छु मैले, 8 डिभाइड बाई 200 प्लस 1 भनेको 1.04 र 2 इन्टु 1 भनेको के ए स्क्वायर भयो, ए स्क्वायर भयो भन्नाले 11,000 इन्टु यसको स्क्वायर गर्दाखेरि 1.00816, 1.10816 भयो इन्टु 11,000 गर्दाखेरि कति आयो? 11,897.6, यानि कि यति हामीसँग पैसा भयो। पहिलो वर्षमा 11,000 पायो, दोस्रो वर्षमा यही पैसा यहाँ राख्दाखेरि अब टोटल हामीसँग 11,897, ल हामीले 11,900 नै मान्दाखेरि पनि 11,900 नै हामीले पायो। यानि कि दोस्रो वर्षमा हामीले ब्याज कम पाएको छौँ, 900 मात्रै पाएको छौँ। यहाँ हेर्नु त 900 मात्रै पाएको छौँ हामीले, तर सुरुमा त 1000 पाएको थियो, 10,000बाट एकैचोटि 11,000 भएको थियो। त्यो हामीले अहिले सोच्नु छैन, यो अनुसार हामीले काम गरिसक्यो। यहाँसम्म गरेपछि हाम्रो सी नम्बरको भइसक्यो कि बीमा दाखिल गरेपछि दोस्रो वर्ष अन्त्यमा ब्याङ्क बीबाट कति रकम प्राप्त गर्न सकिन्छ? यति रकम 11,897.6, 97.6 प्राप्त गर्न सकिन्छ भनेर लेखिदिनु पर्यो। सी नम्बरको कम्प्लिट भयो। अब डी नम्बरमा के भनेको छ? तपाईँ के छ इन्दिरालाई, मैले के पढिरहेको थिएँ, इन्दिरा छ त यहाँ, इन्दिरालाई बैंक र के छ बैंक ए र बैंक बी मध्ये कुन बैंकमा रकम जम्मा गर्न सल्लाह दिनुहुन्छ? कुन ब्याङ्कमा मैले भन्थेँ त, कुन ब्याङ्कमा भन्थेँ मैले? यहाँ हेर्दाखेरि त ब्याङ्क एले नै बढी ब्याज दिएको छ। एक वर्षमा एकैचोटि 10,000बाट 11,000 हाम्रो एमाउन्ट गयो, यानि कि जम्मा 1,000 हामीले ब्याज पायो। अर्को ब्याङ्कले त एक वर्षमा जम्मा 897 मात्रै ब्याज दिँदो रहेछ, भन्नाले मैले त 900 मात्रै ब्याज दिँदो रहेछ। मैले त्यसलाई के गर्थेँ, मैले इन्दिरा के अरे इन्दिरा है, मैले इन्दिरेनी पढिरहेको थिएँ, इन्दिरा छ, इन्दिरालाई मैले ब्याङ्क एकै सल्लाह दिन्थेँ। अहिले मैले त्यत्तिकै सल्लाह दिइसकेको छु, तर सल्लाह दिनुभन्दा पहिला म यसरी क्यालकुलेट गरेर दिएको भए राम्रो हुन्छ। कसरी तपाईँले यो क्यालकुलेट गर्नुहोस् र त्यसपछि सल्लाह दिनुहोस् है। ब्याङ्क एले अब 2 वर्षमा दिने तपाईँले कम्पाउन्ड एमाउन्ट निकाल्नुहोस्, जुन बी नम्बरमा ए अनुसार पैसा जम्मा गर्दा ए को हामीले निकालिसकेका छौँ। हेर्नुहोस्, यो त्यत्तिकै सल्लाह दिन पाइँदैन है, म्याथमा तपाईँको काम हो यो। ब्याङ्क एले अब 2 वर्षमा कति कम्पाउन्ड एमाउन्ट दिन्छ अथवा कम्पाउन्ड इन्ट्रेस्ट दिन्छ त्यो निकाल्नुहोस्, जुन हामीले बी नम्बरमा निकालिसकेका छौँ। त्यसैले यो त हामीलाई थाहा छ, जुन मैले निकालेको छैन, तपाईँलाई होमवर्क दिएको छु। र त्यसपछि के गर्नुहोस्, यो निकालेको छैन है, यसको लागि फेरि 2 वर्षको लागि यसको पनि कम्पाउन्ड इन्ट्रेस्ट अथवा कम्पाउन्ड एमाउन्ट निकाल्नुहोस् र त्यसपछि कुनमा धेरै ब्याज दिँदो रहेछ त्यो हेर्ने र त्यो वाला सल्लाह दिइदिने यो यसलाई। अनि त्यसपछि राम्रो हुन्छ, किनभने 2 वर्षको थाहा भइसकेपछि राम्रै हो, त्यसपछि हामी भन्न सकिन्छ 2 वर्षको निकालिसकेपछि। त्यसैले यहाँ यसरी हेर्दाखेरि त हाम्रो ब्याङ्क ए नै यहाँ ठिक देखियो, ब्याङ्क एमा म सल्लाह दिन्छु। अब यति गर्दाखेरि तपाईँको कम्प्लिट हुन्छ। तपाईँसँग अझै यो च्याप्टरहरूको यदि कुनै क्वेसनहरू छ जुन बनिरहेको छैन, पास्ट इयरमा सोधेको क्वेसन हो, यस्तो सोध्न खाले क्वेसनहरू छ भने चाहिँ त्यो क्वेसन मलाई पठाउन सक्नुहुन्छ। तपाईँ वाट्सएप नम्बर 974659, ए, के लेखिदिएँ मैले, 9746597894 यति नम्बर छ। यसमा वाट्सएपमा म्यासेज मात्रै गर्नु होला, फोन सोन नगर्नु होला, किनभने रिसिभ हुँदैन यसको फोनहरू। म्यासेज गर्न सक्नुहुन्छ, पछि म तपाईँलाई वाट्सएप ग्रुपहरू पनि बनाइदिन्छु, त्यसमा जोइन हुन सक्नुहुन्छ। बिस्तारै हाम्रो धेरै एडभान्स हुँदै जान्छ, त्यसैले यहाँ तपाईँ हेर्दै गएपछि थाहा भइहाल्छ। आजको लागि यत्तिकै। यसको नोट सोट सब दिन्छु क्या फ्रीमै, त्यो नोटहरू कहाँबाट लिने पछि म भन्छु, अहिले मलाई नि थाहा छैन कहाँबाट दिन्छु भनेर, तर सबै आउँछ है। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला।